नमस्ते सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 11 को फाइनल एक्जाम जुन 2081 सालमा भएको यस फाइनल एक्जामको वित्तशास्त्र अर्थात् फाइनेन्सको चाहिँ यहाँ एउटा क्वेसन पेपर लिएर आएको छु, जुन चाहिँ अहिले कक्षा 11 को एक्जाम हरेक पालिका तथा नगरपालिकाले चाहिँ लिने गर्छ। त्यसका आधारमा चाहिँ यो कक्षा 11 को एक्जाम चाहिँ जुन यो छत्रदेव गाउँपालिकाको एनुअल एक्जामिनेसन 2081 जुन अहिलेको नयाँ सालको यो एक्जाम हो वित्तशास्त्रको, हेर्न सक्नुहुन्छ है त। ल यसो एक नम्बरका बारेमा छलफल गरौँ, अरू चाहिँ आफै हेर्नु होला है त। ल जस्तै वित्तशास्त्र भनेको के हो भनेको छ। वित्तशास्त्र भनेको त अब हामीले घोक्ने बानी गर्नु हुँदैन, पढ्ने बानी गर्नुपर्छ, अर्थात् बुझ्ने बानी गर्नुपर्छ। र त्यो बुझ्ने बानी गर्नका लागि चाहिँ पहिला यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि अगाडि बुझौँला है त। ल सब्सक्राइब गर्नुभयो भने चाहिँ अब वित्तशास्त्र भनेको के हो त्यता जाउँ। वित्तशास्त्र भनेको चाहिँ व्यावसायिक सङ्गठन अर्थात् सङ्गठनलाई चाहिँ आवश्यक पर्ने, व्यक्ति तथा सङ्गठनलाई चाहिँ आवश्यक पर्ने वित्त सङ्कलन गर्ने र कुशलतापूर्वक प्रयोग गर्ने विषय कला तथा विज्ञानलाई नै के भनिन्छ? वित्तशास्त्र। वित्त सङ्कलन गर्ने र प्रभावकारी ढङ्गबाट प्रयोग गर्ने मुख्य भाग। अनि अर्को छ वास्तविक सम्पत्ति र वित्तीय सम्पत्तिका दुईवटा फरक। अब वास्तविक सम्पत्ति भनेका मेसिन फर्निचरहरू भए, तर वित्तीय सम्पत्ति भनेका चाहिँ साधारण सेयर, पूर्वाधिकार सेयर पर्छन् है त। ल वित्तीय बजार भनेको के हो? वित्तीय सम्पत्तिको चाहिँ खरिद बिक्री हुने बजारलाई वित्तीय बजार भनिन्छ। ट्रेजरी बिल अल्पकालीन ऋण आवश्यक पर्ने चाहिँ आवश्यक परेको अवस्थामा चाहिँ सरकारले निष्कासन गर्ने पत्र भन्छ कि। अनि बजार आदेश तत्कालीन बजार मूल्यमा चाहिँ उपलब्ध प्रतिभूतिहरू खरिद बिक्री गर्नका लागि दिइने आदेश के हो भन्दा बजार आदेश हो। मोबाइल ब्याङ्किङ भनेको के हो भन्दा मोबाइलको प्रयोग गरेर विभिन्न ब्याङ्कका त्यसपछि एप्लिकेसनहरू मोबाइलको प्रयोग गरेर विभिन्न ब्याङ्कका एप्लिकेसनहरूद्वारा ब्याङ्किङ सुविधा प्रवाह गर्ने प्रक्रियालाई के भनिन्छ? मोबाइल ब्याङ्किङ भनिन्छ। सिडिएससी र सिआस्पाको फुल फर्म। सिडिएससी सेन्ट्रल डिपोजिटरी के भन्छ यो सपोर्ट, त्यस्तै के भन्छ क्लियरिङ लिमिटेड भन्छ। यो चाहिँ एउटा के हो भन्दा संस्थाको नाम हो, सङ्गठनको। र अर्को सिआस्पा भनेको सेन्ट्रल त्यो हेर्नु होला बुकमै छ, अहिले चाहिँ मैले हल्का आएन। अनि सेन्ट्रल सिआस्पा भनेको central application supporting by bulk amount भन्छ कि। यदि ऋणको अवधि 3 वर्षको भए र ऋण भुक्तानी समान किस्ता 3 वर्षमा चाहिँ मासिक समान रूपमा वितरण गरिन्छ भने किस्ता महिनामा कतिवटा किस्ता कति किस्ता बुझाइन्छ भन्छ। मासिक किस्ताको सङ्ख्या चाहिँ कति हुन्छ? 3 वर्षमा एउटा महिनामा एउटा किस्ता बुझाएपछि त 36वटा भइहाल्यो नि त, 12 3 36। अनि बिमा योग्य जोखिम, बिमा गरेर कम गर्न सकिने जोखिमलाई बिमा योग्य जोखिम भनिन्छ। सामूहिक लगानी कोष भन्छ। सामूहिक लगानी कोष भनेको के हो भन्दा लगानीको विविधीकरण सिद्धान्त अनुसार चाहिँ विभिन्न सरकारद्वारा निष्कासन गरिएका प्रतिभूति र अन्य विभिन्न प्रतिभूतिमा लगानी गर्ने उद्देश्यले स्थापना भएको लगानी कोष। अब यहाँ के हुन्छ भन्दा विभिन्न सम्पत्तिमा लगानी गर्ने उद्देश्यले स्थापना भएको लगानी कोष चाहिँ सामूहिक लगानी कोष हो भने मुद्राको समय सापेक्ष मूल्य भनेको चाहिँ समयको परिवर्तनसँगै मुद्राको क्रय शक्ति पनि परिवर्तन हुन्छ भन्ने धारणालाई नै के भनिन्छ भन्दा मुद्राको समय सापेक्ष मूल्य भनिन्छ। र यी चाहिँ एक नम्बरे क्वेसन थिए। र यसमा व्यवसाय तल समूह खमा व्यावसायिक वित्तशास्त्र भनेको के हो, यसका विशेषताहरू लेख्नुहोस् भन्छ। अब व्यावसायिक वित्तशास्त्र भनेको के हो हजुरहरूले त्यही लेख्नु होला। र अर्को चाहिँ यता हेर्न सक्नुहुन्छ, यता चाहिँ के छ भन्दा नेपालमा निक्षेपमुखी संस्थाहरू छन्, त्यहाँ जुन वाणिज्य ब्याङ्क, वित्तीय के भन्छ विकास ब्याङ्क, लघुवित्त वित्तीय संस्थाहरू छन्, त्यसको चाहिँ संक्षेपमा हजुरहरूले वर्णन गर्नुहोला।
र अर्को छ लघुवित्त वित्तीय संस्थाका कार्यहरू। अब लघुवित्तमा चाहिँ लघुवित्त भनेको लक्षित वर्गलाई चाहिँ आधार गरेर तिनीहरूको आर्थिक विकासका लागि चाहिँ के प्रदान गर्ने, ऋण प्रदान गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। अब यसका कार्यहरूमा त अब हर लगभग धेरैका कार्यहरू नबुझ्दा चाहिँ वित्तीय मध्यस्थीकरण, सामाजिक मध्यस्थीकरण यस्ता कार्यहरू पर्छन्, जहाँ चाहिँ नगद बचत सङ्कलन गर्ने, ऋण प्रदान गर्ने कार्य गरिन्छ भनेर हजुरहरूले व्याख्या गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ हेरिसक्नु भएको होला। निक्षेपका प्रकार भन्छ। निक्षेपमा चाहिँ तीन प्रकारका खाता, निक्षेप भनेका खाता भइहाले, तीन प्रकारका चल्ती खाता, बचत खाता र मुद्दती खाता। जति बेला पनि झिक्न पाइने चल्ती खाता र निश्चित सीमासम्म झिक्न पाइने अनि ब्याज पनि प्राप्त हुने बचत खाता र निश्चित समय अवधिसम्म झिक्न नपाइने र अन्त्यमा चाहिँ केही ब्याज पनि प्राप्त हुने खाता चाहिँ बचत मुद्दती खाता हो भनेर व्याख्या गर्नुहोला। र अर्को यहाँ एउटा क्वेसन दिएको छ। यहाँ क्वेसनमा चाहिँ बुक भ्यालु पर सेयर निकाल्न भनौँ। अब बुक भ्यालु पर सेयर निकाल्ने common stock plus retaining earning गरेर बुक भ्यालु पर सेयर निकालिन्छ, किनकि सेयर प्रिमियम यहाँ छैन। र बुक भ्यालु पर सेयर निकाल्ने सूत्र त हजुरहरूलाई थाहा छ, net worth by outstanding share। अब यहाँ टोटल कति हुन्छ? 3 लाख प्लस 2 लाख 5 लाख, 5 लाख बाई कति गर्नु पऱ्यो? 30,000। आउटस्ट्यान्डिङ त 30,000 हो, 30,000 इस्यु गरेका हो नि त। भने तल suppose the firm sold the remaining authorized share net rupees 20 per share from sale, what is the new book value per share। र यो चाहिँ एउटा हिसाब हो। यसलाई चाहिँ तपाईँले old net worth plus new net worth गर्नुपर्ने हुन्छ। जब ओल्ड नेटवर्थ भनेको 5 लाख आएको छ, प्लस त्यसमा कति गर्नु पर्यो भन्दा जुन हाम्रो 20 भनेको छ, 20 इन्टु बाँकी इस्यु गर्न बाँकी 50,000मा 30,000 इस्यु गर्यो भने 20,000 रह्यो। 20 इन्टु 20,000 प्लस 5 लाख डिभाइडेड बाई 50,000 गर्नुहोस्, ठ्याक्कै आउँछ। र यो चाहिँ कति बुझ्नुभएको छ, नबुझ्नु भएको भए चाहिँ कमेन्ट गर्नु होला, यसको मैले भिडियो लिएर आउँला एउटा हिसाबको। र अर्को कुरा यहाँ हामीलाई चाहिँ फेयर प्रिमियम निकाल्न भनेको छ, जहाँ चाहिँ यल दियो, लाइफ टर्म पोलिसीहरू दिएको छ, मोर्टालिटी रेट दिएको छ, कस्ट अफ मनी दिएको छ। अब यसको फेयर प्रिमियम निकाल्ने सूत्र त थाहा छ, L into M by 1 plus K गरेर चाहिँ हामीले निकाल्न सक्छौँ, जहाँ चाहिँ यम भनेको मोर्टालिटी भइहाल्यो, यल भनेको life policy and cost of money भनेको के हो हेर्नुहोस् है त। र त्यही अनुसार गर्नुहोस्, त्यही सूत्र लगाएर सकिन्छ। र अरमा भनेको छ, यही गर्नुहोस् न सजिलो। र अर्को कुरा के छ भन्दा 18मा हामीलाई न्याप भ्यालु निकाल्न भनौँ र डिस्काउन्ट पर्सेन्ट दिएको, यो धेरै जसो इम्पोर्टेन्ट क्वेसन हो, यो ख्याल गर्नुहोस्। नेट असेट भ्यालु निकाल्ने सूत्र के हो भन्दा total asset minus total liability by number of outstanding share गरेर चाहिँ के गर्न सकिन्छ भन्दा न्याप भ्यालु निकाल्न सकिन्छ। र न्याप भ्यालु निकालिसकेपछि अब यहाँ के भनेको छ भन्दा डिस्काउन्ट पर्सेन्ट दिएको, मार्केट प्राइस निकाल्न भन्यो, डिस्काउन्ट प्राइस दिएर, यो त लगभग हजुरहरूले यो सम्झिनुहोस्। के गर्नुहोस् भन्दा discount percent बराबर NAV minus market price by NAV गर्नुहोस्, त्यही अनुसार गर्नुहोस् है त। यदि आउँदैन भने कमेन्ट गर्नुहोस्, न त मैले फेरि नयाँ भिडियो लिएर आउँछु। र अर्को हरेक इक्जाममा हरेक जसलाई पनि सोधेको क्वेसन के हो भन्दा यो इयर र क्यास फ्लो दिएर डिस्काउन्ट र क्यालकुलेट गर्न भन्ने, प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु क्यालकुलेट गर्न भन्ने, यो फिक्स क्वेसन नै हो कि फिक्स क्वेसन। र यो जुन अझैसम्म मैले जुन ठाउँमा देखेको छु तर यो क्वेसन आएकै छ, त्यसैले यो क्वेसन एकदमै प्र्याक्टिस गर्नु, हजुरहरूलाई पनि आएको हुनसक्छ। र यो क्वेसन फेरि एकदमै सजिलो छ। प्रेजेन्ट भ्यालु पनि क्यालकुलेट गर्ने हो, फ्युचर भ्यालु क्यालकुलेट गर्ने हो। प्रेजेन्ट भ्यालुमा पिबिआइएफ आइएनको सूत्रलाई जुन हाम्रो फाइनेन्सियल टेबल हेरेर गर्ने हो र फ्युचर भ्यालुमा चाहिँ -1 गर्ने हो, एन माइनस वान गर्ने, अरू केही छैन। यदि आउँदैन भने कमेन्ट गर्नुहोस्, यो पनि मैले बनाएर लिएर आउँला नयाँ भिडियो, किनकि यो 5 मार्क्सको फिक्स क्वेसन हो। अनि र यो 8 मार्क्सको फिक्स क्वेसन हो, यो फिक्सै हो कि यो त हरेक क्षेत्रमा अगाडिको बरु नआउला तर यो आउँछ र एकदमै सजिलो भयो। जस्तै at what price did the stock close on the trading day, त्यो दिन चाहिँ के क्लोज प्राइस कति थियो भन्छ, माथि हेरेर लेख्ने हो, सजिलो हो। 1070, 1070 चाहिँ के थियो भन्दा क्लोजिङ प्राइस थियो भने how many share trade on the day, त्यो दिन चाहिँ कति सेयरहरू ट्रेड भयो भन्दा भोल्युम हो, सेयर भनेको भोल्युम हो, जुन माथि हेर्न सक्नुहुन्छ 19,040। र यस्तै गरेर calculate the dip percent mean। Dip percent mean चाहिँ हामीलाई what is calculate गरेर डिप पर्सेन्ट मिनको ऊ लेख्न सकिन्छ। यसलाई चाहिँ डिफाइन गर्न अर्थात् यसलाई चाहिँ कारणहरू खुलाउनु पर्ने हुन्छ। अब close minus previous close by previous close गरेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दा डिप पर्सेन्ट निकाल्न सकिन्छ। सुन्नुभयो नि, क्लोज माइनस प्रिभियस क्लोज माथि 1070 माइनस 1021 बाई 1021 इन्टु 100 गरेर पर्सेन्ट निकाल्ने हो। त्यहाँ आउँछ, इन्टु 100 गरेर पर्सेन्ट निकाल्ने हो। र what does it mean, यो भन्नुको अर्थ चाहिँ के हो? जस्तै यो चाहिँ एउटा संस्थाको हो। अब यसको यहाँ के भयो भन्दा इन्क्रिज बाई 4.80 on the day of quotation compare as previous close। यहाँ के भन्ने हो भन्दा प्रिभियस क्लोजसँग चाहिँ कम्पेयर गर्दा के भएको छ भन्दा 4.8% चाहिँ इन्क्रिज भएको छ। यदि डिक्रिज भएको भए डिक्रिज भएको छ लेख्न सकिन्छ। र यसका आधार यही हिसाब हो। 8 नम्बर यस्तो सजिलो छोडेर हजुरहरूले पक्कै पनि यो भाषा त गर्नुहुन्न। र अर्को छ बिमाको परिचय दिनुहोस् र यसका आधारभूत सिद्धान्त। बिमाको परिचय र यसका सिद्धान्त वा सहकारीको परिचय र सहकारीका सिद्धान्त, यो त एउटा लगभग फिक्स क्वेसन नै हो, 8 मार्क्समा आउने, अर्थात् यसमा चाहिँ एउटा व्यङ्ग्य आउन सक्छन् र यसमा चाहिँ मुख्य भनेकै यही हो। यसका बारेमा त अब हजुरहरूले क्रमशः हेर्नुहोला, पढ्नुहोला। र अर्को छ हामीलाई एमोटाइजेसन सेकडल बनाउन आएको छ र एमोटाइजेसन सेकडल बनाउने क्वेसन पनि लगभग फिक्स मार्क्स नै हो, फिक्स नै हो भनौँ न। ल कुनै कुनै क्वेसनमा आउँदैन र नत्र हरेक क्वेसनमा एमोटाइजेसन सेकडल बनाउन आउँछ, जुन एकदमै सजिलो छ र कति मार्क्समा आउँछ भन्दा 8 मार्क्समा आउँछ, 8 मार्क्स नै हो, 8 मार्क्समा आउँछ। र यो क्वेसन त मिलाउनु पर्यो नि त, कसरी गर्ने भन्ने विषयमा त थाहा छैन भने मैले भिडियो बनाउँछु, तर हजुरहरूले यसबाट 8 मार्क्स प्राप्त गर्नुहोस्। र फाइनेन्समा फेल हुन्छु भन्नेले पनि यो क्वेसनबाट 8 मार्क्स प्राप्त गर्नु पर्यो, जुन माथिको क्वेसनबाट 8 मार्क्स प्राप्त गर्नु पर्यो 16। त्यसपछि यहाँ क्यास फ्लोबाट 8 मार्क्स प्राप्त गर्नु पर्यो, 16 ए 4 मार्क्स, 16 4 कति हुन्छ 20 मार्क्स। त्यसपछि यो न्याप भ्यालु सेम यस्तै क्वेसन हो आउने एक्जाममा, कि यसमा प्रिमियम प्राइस देला नत्र एचपिआर निकाल्न होला, नत्र धेरै जसो सोध्ने क्वेसन नै यही हो। 24 मार्क्स भइहाल्यो। र अनि अब यो टर्म लाइफ पोलिसीमा L into M by 1 plus K गर्ने सूत्र लाएर चाहिँ यल भनेको पोलिसी, यम भनेको मोर्टालिटी, के भनेको कस्ट अफ मनी, यति कुरा सम्झे त आइहाल्यो नि त। क्यालकुलेसन गर्न त जसले पनि जानेको हुन्छ। 24 थियो हाम्रो, कति पुग्यो 28 पुग्यो। र यो सुरुको हाम्रो जुन सुरुमा पढ्ने क्वेसन भनेको हाम्रो अब यहाँ के गर्ने, कमन स्टक जोड्ने, सेयर प्रिमियम र रिटेनिङ अर्निङ जोड्ने र ट्रेजरी स्टकमा घटाउने, त्यसपछि हाम्रो नेटवर्थ आउँछ। अब नेटवर्थ आइसकेपछि त बाई आउटस्ट्यान्डिङ सेयर गरिसकेपछि हामीलाई बुक भ्यालु पर सेयर आउँछ, 2 मार्क्स त आइहाल्यो यहाँ, कति भयो 30 भयो। र अब बाँकी 2 मार्क्स चाहिँ हामीले कसरी, हामीलाई कुनै कुनै क्वेसनमा त book value per share calculate गर्न भन्छ नेटवर्थ, र यस्तो अवस्थामा त 4 मार्क्स चाहिँ आइहाल्यो। र यो चाहिँ अलिक फरक प्रकृतिको क्वेसन हो, जहाँ चाहिँ अगाडिको नेटवर्थ जुन अगाडि तपाईँले बुक भ्यालु पर सेयर निकाल्नुहुन्छ नि त्यो गर्नुहोस्, प्लस प्लस है प्लस, मैले जे भनेको त्यही गर्नुहोस्। जुन यहाँ बाँकी इस्यु गर्न सेयर बाँकी 20,000 छन्, 20,000 इन्टु 20 बाई 20,000 गर्नुहोस्, ठ्याक्कै आउँछ। 20,000 इन्टु 20 बाई 20,000 गर्नुहोस्, प्लस अगाडिको बुक भ्यालु पर सेयर जोड्नुहोस्। यति गरिसकेपछि चाहिँ हाम्रो फेरि 2 मार्क्स जोडेर हाम्रो कति अब 32 मार्क्स। 32 मार्क्स आइसकेपछि त हाम्रो भाषाबाट जो अर्थात् हिसाबबाट जो 32 मार्क्स आयो भने भयो नि त। यति भए त हामीलाई 5 मार्क्स त आनन्दले आइहाल्यो नि त। त्यसले यो तरिकाबाट गर्नुहोस् है त। ल भिडियो कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिनुहोला र अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यस युट्युब च्यानलमा एकाउन्टका कक्षा 11 का एकाउन्टका सम्पूर्ण भिडियोहरू आएका छन्, र अर्को कुरा के छ भन्दा फाइनेन्सका त खासै आएका छैनन्, तर हजुरहरूको अनुरोध भयो भने आउँछन्। र नेपालीका व्याकरणका पनि सम्पूर्ण भिडियो आएका छन्, त्यसैले ती भिडियोहरू हेर्नुहोस्। प्लेलिस्टमा गएर जुन भिडियो चाहिएको छ त्यही भिडियो हेर्नुहोस् है त। हस् त, धन्यवाद।